मनोरञ्जन र जानकारी लिने नाममा तपाई हाम्रा बालबालिका प्रविधि मैत्री बन्दै गएका छन्। हातमा मोबाइल दिएर बच्चालाई भुलाउनु अभिभावकका लागि पनि सजिलो माध्यम बनेको छ। तर आफ्ना बालबालिकाले इन्टरनेटमा के गर्दैछन् या बाबुआमाकै फेसबुक अकाउन्ट प्रयोग गरेर कतै जानी नजानी नराम्रो बाटोमा त हिँडिरहेका छैनन्, यस पक्षमा भने हाम्रो ध्यान नहुन सक्छ। फलस्वरूप बालबालिका यौन शोषणको शिकार हुन पुग्छन्। भोइस अफ चिल्ड्रेनले सन् 2017मा गरेको सर्वेक्षण अनुसार राजधानीमा 10 देखि 13 वर्ष बीचका 72% बालबालिका इन्टरनेटको पहुँचमा छन्, जसमध्ये 15% बालबालिका अनलाइनको माध्यमबाट यौन हिंसा पीडित हुने गरेका छन्। यसरी इन्टरनेटको माध्यमबाट हुने गरेका बाल यौन हिंसाबाट बालबालिकालाई बचाउन अभिभावक समेत सचेत हुनुपर्ने अध्ययनकर्ताको भनाइ छ।
विशेष गरेर बालबालिकाहरू सेक्सुअली एब्युज हुने, एक्सप्लोइटेड हुने भनेको चाहिँ उनीहरूले कस्तो खालको सम्पर्क गरिरहेका छन्, कस्तो खालको कुराकानी गरिरहेका छन्, कस्तो खालको फोटोहरू सेयर गरिरहेका छन्, कस्तो खालको मेसेजहरू सेयर गरिरहेको छ र फ्रेन्ड सर्कल कस्तो बनाइरहेको छ भन्नेबाट त्यो चाहिँ कस्तो नै उनीहरूले त्यो भल्नरेबिलिटी आफू कति जोखिममा छु भन्ने थाहा नपाएको हो र म भोलि जोखिममा पर्न सक्छु भन्ने थाहा नपाएर हो र आफ्नो छोरछोरीहरूले त्यस्तो गरिरहेका छन् भने बाबुआमाले त्यो थाहा पाउनुपर्छ, कसो कुरा गरिरहेको छ, कस्तो साथी बनाइरहेको छ।
अनलाइनको माध्यमबाट बालबालिकाका तस्बिर, भिडियो लगायतका सामग्री सेयर गर्नु र अश्लील गाली गलौज गर्नुलाई अनलाइन यौन हिंसा भनिन्छ। नेपालमा हालसम्म 830 साइबर अपराधका घटना दर्ता भएका छन्, जसमध्ये 3वटा अनलाइन बाल यौन हिंसाका मुद्दा छन्। नेपालको कानुन अनुसार जुनसुकै उमेरका प्रयोगकर्तालाई इन्टरनेटको माध्यमबाट हिंसा गरेको पाइए साइबर अपराध अन्तर्गतको मुद्दा लाग्ने गर्दछ। यस्ता खाले हिंसाको प्रतिकार गर्न बालबालिका आफैलाई सचेतना कक्षा दिनुपर्ने खाँचो औल्याउँछन् विज्ञहरू।
सचेतना हामी सबैमै चाहियो त्यो र त्यो बालबालिकालाई पनि अघि साथीहरूले भन्नुभएको छ, बालबालिका स्वयंलाई पनि कसरी प्रोटेक्ट गर्ने, आफूले आफैलाई पनि कसरी सुरक्षित रहने भन्ने सिकाउन चाहिँ जरुरी छ। त्यहाँसम्म पनि हामी अझै पुगिसकेका छैनौँ।
सूचना प्रविधिको बढ्दो प्रयोगसँगै बालबालिकामा हुने गरेका यस्ता घटना कम गर्न राज्यले कडा र प्रष्ट कानुन बनाउने मात्र नभई त्यसको कार्यान्वयनमा समेत जोड दिनु त्यत्तिकै आवश्यक देखिन्छ। क्यामेरामा गणेश अधिकारीका साथ अस्मिता रिजाल, काठमाडौँ।